हामी यतिखेर मलेसिया स्थित नेपाली दूतावासमा छौँ।
कि दिनमा 170 पासपोर्ट इनरोलमेन्ट गर्न, जुन एउटा इनरोलमेन्ट गर्नको लागि 12 देखि 14 मिनट लाग्छ।
हजुर। मलेसिया आउने क्रममा एकदम चर्को लागत तिर्नु परेको एउटा बाध्यता भनौँ या त्यो खालको व्यवस्था छ। लागत धेरै पर्नुमा चाहिँ दूतावास समेतको संलग्नता छ, अर्थात् चाहिँ सरकारी कर्मचारीहरूको समेत संलग्नता छ भन्ने कुरा आउँदै गर्दा यसलाई कसरी चिर्नुहुन्छ? यो भ्रम हो या सत्य हो के हो यो?
साँच्चै म सक्ड नै भएको छ भनौँ न, हामी दूतावास एकदमै अचम्म लागिरहेको छ।
हजुर।
र यो 1728वटा डिमान्डहरूमा पनि लगभग 70,000 जति कामदारहरू मागहरू भइसकेको छ।
कामदारको माग छ, मागेको छ,
भनेपछि free visa free टिकट अझै पनि लगभग 1 लाख भन्दा पनि बढी, 2 लाख भन्दा पनि बढी नेपालीहरू आउने गरी मलेसियामा माग छ होइन।
अनि यिनीहरूको चाहिँ free visa, free ticket, free cost नै छ।
माग धेरै छ, तर
मागहरू अझै आउँदैछ, किनभने बल्ल मलेसियाले त्यो अप्रुभ गर्न सुरु गरेको छ भनेपछि मागहरू अझ धेरै आउँछ। आफै विचार गर्नु, सबै जिरो कस्ट छ, माग जति पनि छ।
तपाईँले त्यो गर्नु।
तपाईँहरू एक महिना मात्रै पर्खनुहोस्, मलेसिया आउने मान्छे पाउँदैन। मलेसियाको एउटा मात्रै भनौँ न सोर्स कन्ट्री जस्तै नेपाल छ, जति पनि ल्याउने हो नेपालबाट ल्याउने हो। मलेसियाका इम्प्लोयरहरूले नेपालीहरू नै मन पराउने हो, नेपालीहरूको इमान्दारिता जुन कर्मशील जो ऊ छ नि होइन, श्रम गर्न सक्ने, त्यो उसले देखेर त्यो डेडिकेसन त्यो देखेर उनीहरू एकदमै नेपाली बाहेकहरू नगर्ने खालको। जुन कम्पनीमा तिरे भन्नुहुन्छ नि त्यो सबभन्दा नराम्रो कम्पनी हो फेरि, किनभने जिरो कस्टको राम्रो कम्पनी त जिरो कस्ट यहाँ आरबिए रेस्पोन्सिबल बिजनेस अलायन्स भन्छ नि, त्यसको मेम्बर हुन्छ, उसले त पैसा लिएको थाहा पायो भने यो कम्पनी नै चट हुन्छ।
ओके ओके। दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। हामी यतिखेर मलेसिया स्थित नेपाली दूतावासमा छौँ र हामीमाझ हुनुहुन्छ मोति बहादुर श्रेष्ठ। उहाँ चाहिँ कार्यवाहक राजदूत हुनुहुन्छ मलेसियामा रहेको नेपाली दूतावासबाट। आज हामी उहाँसँग केही क्वेसनहरू गर्नेछौँ र त्यसको चाहिँ एन्सर खोजिरहेका छौँ। स्वागत छ सर यहाँलाई सर्वप्रथम।
धन्यवाद।
कहिलेदेखि दूतावासमा जोइन हुनुभएर काम गरिरहनु भएको छ?
म 2019 सेप्टेम्बर, खास गरी 2076 भदौदेखि हो, यसले गर्दा 3 वर्ष लगभग पुग्न थाल्यो र पछिल्लो समय 2078 कार्तिकदेखि चाहिँ कार्यवाहक राजदूतको रूपमा आफ्नो जिम्मेवारी निर्वाह गरेको छु।
हजुर हजुर हजुर। पछिल्लो समय कस्ता खालका कामहरूमा व्यस्त हुनुहुन्छ यो दूतावासमा रहेर?
खास गरी राजदूतावासका विभिन्न कामहरू हुन्छन् होइन, त्यसमा पनि स्पेसल दुईटा मुलुक बिचको आपसी सम्बन्ध सुदृढीकरण गर्ने, आफ्नो राष्ट्रिय हितको प्रवर्धन गर्ने, उसमा स्पेसल्ली यसलाई क्याटेगोराइज गर्दा राजनीतिक, आर्थिक भनौँ, पब्लिक डिप्लोमेसी लगायत भनौँ होइन।
हजुर हजुर
तर मलेसिया चाहिँ एउटा वान अफ the महत्त्वपूर्ण एउटा श्रमिक गन्तव्य देश पनि भएको हुनाले, खास गरी यहाँ धेरै नेपालीहरूको ठुलो प्रेजेन्स पनि रहेको हुनाले हाम्रो श्रमिक हित भनौँ न वैदेशिक रोजगारको लागि जो नेपालीहरू यहाँ आउनुभएको छ उहाँहरूकै हित प्रवर्धनको लागि, उहाँहरूकै सेवाको लागि, हामी अघि उहाँहरूकै अघि पछिको लागि नै हाम्रो कामहरू लगभग धेरैजसो म्याक्सिमम् कामहरू उहाँहरू केन्द्रितै रहेको हुन्छ।
हजुर। विशेष गरी नेपालीहरू आउँदाखेरि यहाँ डेली रुटिनमा के कामको लागि बढी फोकस भएर आउनुहुन्छ?
नेपालीहरू नै हेर्दाखेरि खास गरी अहिले हाम्रो हेर्दाखेरि डेली लगभग 500 जना नेपालीहरूले दूतावास भिजिट गर्नुहुन्छ। त्यसमा पनि धेरैजसो चाहिँ राहदानी नवीकरण को लागि नै हो।
हजुर।
राहदानी नवीकरणको लागि दिनमा लगभग अहिले हाम्रो औसतमा 170 जति आवेदन गर्न आउनुहुन्छ भने त्यति नै जति फेरि त्यो पासपोर्ट बनिसकेपछि कलेक्सन गर्न पनि आउनुहुन्छ होइन।
ओभरअल कति दिनमा रेडी हुन्छ पासपोर्ट चाहिँ?
अब सर पासपोर्ट चाहिँ लगभग यहाँबाट त उसै दिन गइ नै हाल्छ, किनभने पासपोर्ट प्रिन्ट चाहिँ नेपालमा फेरि पासपोर्ट राजधानी विभागले गर्ने भएको हुनाले उनीहरूले कलेक्सन गरेर पठाउँदाखेरि 20 देखि 25 दिन लाग्छ होइन।
हजुर, पासपोर्ट विभागले अनि अरू सर्भिस चाहिँ?
अनि अरू सर्भिस यत्तिकै फेरि हाम्रो ट्राभल डकुमेन्ट अहिले जुन जोसँग राहदानी छैन उहाँहरू नेपाल फर्किनको लागि चाहिँ एकतर्फी यात्रा अनुमति पत्र भनी बनाउनुपर्छ।
हजुर।
त्यसको लागि अहिले हाम्रोमा 40 देखि 50 जना डेली आउनुहुन्छ।
ओके, भनेपछि ओभरअल दुईवटा कामको लागि चाहिँ आउनु।
दुईवटा काम, अनि प्लस अर्को काम चाहिँ केही चाहिँ श्रमिक श्रम सम्बन्धी आफ्नो जुन कम्पनी परेका समस्याहरू हुन्छ त्यो समस्याहरूसँगको एउटा गुनासो राख्न पनि आउनुहुन्छ।
हजुर,
केही चाहिँ अरू थप कन्सुलर सेवाहरूको लागि दिनमा 4-5 जना जस्तै वारसनामा प्रमाणीकरण गर्ने, आफ्ना कागजातहरू प्रमाणीकरण गर्नेको लागि पनि आउनुहुन्छ।
यहाँ आउनु भएको छ। ओभरअल श्रमिकको समस्या समाधान गरेको छु जस्तो लाग्छ सर तपाईँहरूले यहाँबाट?
हामीलाई त्यस्तो लाग्छ, किनभने एज अ नेपालले मानौँ न सरकारको एउटा प्रतिनिधि पनि भयो, राज्यको प्रतिनिधि भयो होइन।
हजुर
आखिर हामीले नगरे कसले गर्ने भन्ने हुन्छ नि, हामी एउटा त्यो उसबाट भावनाबाट प्रेरित भएर हामी लागि नै रहेका छौँ। र मैले जुन अघि भनिसकेँ दिनमा 170 पासपोर्ट इनरोलमेन्ट गर्न, जुन एउटा इनरोलमेन्ट गर्नको लागि 12 देखि 14 मिनट लाग्छ होइन।
हजुर।
अनि त्यति नै फेरि पासपोर्ट डिस्ट्रिब्युसन हुन्छ, त्यो लिनको लागि पनि आउनुहुन्छ, अनि ट्राभल डकुमेन्ट बनाउनको लागि पनि आउनुहुन्छ। जुन हाम्रो जनशक्ति छ त्यो जनशक्तिलाई हेर्नुभयो भने पक्कै पनि दिनमा 500 भन्दा बढी नागरिकलाई सेवा दिनु भनेको होइन एउटा चुनौतीपूर्ण नै हो र तर हामी दिइरहेका छौँ। त्यसले गर्दाखेरि हामी गरेका छौँ जस्तो लाग्छ। र सबै यहाँ ठ्याक्कै कर्मचारीहरू भन्दाखेरि हाम्रो दरबन्दी टोटल 20 जना, 20 जनामा 10 जना लोकल स्टाफ जुन कार्यालय सहयोगी, ड्राइभर होइन, अनि पिआरओ भन्छ पब्लिक रिलेसन्स अफिसर लगायत, र 10 जना डिप्लोमेट हो।
कतिजना हुनुहुन्छ यहाँ ठ्याक्कै सर्भिस? हजुर,
10 जना डिप्लोमेटमध्ये अहिले एकजना राजदूत पद चाहिँ खाली छ, त्यस हुनाले 9 जना हामी छौँ।
भनेपछि 9जनाले लगभग 500 जनाको समस्या समाधान गर्नु पर्यो।
500 जनाको समस्या समाधान गर्नु पर्यो त्यसको लागि हजुर करेन्ट सिचुएसन छ।
त्यो चाहिँ अहिलेको करेन्ट सिचुएसन छ। अनि हजुर
अनि यही हामीले सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउनको लागि, किनभने जुन यो पासपोर्टको ऊ देख्नुभयो नि, जुन अहिले दिनमै 180 भनेको, यो भनेको विगत 2 वर्ष अगाडि हेर्नुभयो भने वर्षमै 1700 1800 हुन्थ्यो, एक वर्षमा 12 महिनामा 1700 1800 हुन्थ्यो भने अहिले दिनमै 180 190 कहिलेकाहीँ 200 पनि कटेको छ होइन।
हजुर, ओके। अहिले दिनमै त्यस्तो छ,
र टोटल हेर्नुभयो भने अहिले साउनदेखिकै डेटा भन्नुपर्दाखेरि 24,713 हामीले राहदानी नवीकरण गरिसक्यौँ।
कारण के हो त्यो धेरै आउनु अहिले चाहिँ?
खास गरी के थियो भन्दाखेरि हामीले यो एमआरपी लागू गर्दाखेरि 2013-14 देखि हो।
हजुर
यो एमआरपी चाहिँ 10 वर्षको हुन्थ्यो होइन। अनि अहिले नेपालीहरू जति पनि बसिरहनु भएको छ, यो बिचमा त कोभिडहरू भयो, पहिला नेपालबाट आउन पनि समस्या थियो नि त, पहिल्यैदेखि बसेको नेपालीहरू हुनुहुन्छ अथवा अरू देशमा गएर फेरि आएको भनेपछि पुरानो पासपोर्ट होल्डर मात्रै हुनुहुन्छ।
हजुर। एमआरपी लागू भएपछिको अहिले 2022 10 वर्षको पेरिफेरीमा प्रायःको एक्सपायर भइसक्यो।
अहिले 10 वर्ष पिरियड भयो, त्यो हुँदाखेरि सबैकै पासपोर्टहरू एक्सपायर भइ नै रहेको छ।
ओके,
त्यसो हुनाले उहाँको भिसा त लगाउनु पर्यो होइन, भिसा लगाउनैको लागि त्यो पासपोर्ट ठ्याक्कै 10 वर्ष पुग्यो नि त, त्यसो हुनाले यो बढी नै रहेको छ, अझै बढ्ने सम्भावना पनि छ।
हजुर। अब टपिक यता आउँ, जस्तो श्रमिकको विषय भइहाल्यो। अब तपाईँहरूसम्म चाहिँ श्रमिकले गुनासो राख्न सक्ने कुन कुन वे छ, कसरी श्रमिकको गुनासोहरू सुनिराख्नु भएको छ, कसरी सम्बोधन गरिराख्नु भएको छ, जो चाहिँ यहाँ आए त समस्या तपाईँले समाधान गरिहाल्नुहुन्छ, बाहिर रहेर पनि कसरी
हो, बाहिरै रहेर आउँदाखेरि पनि हामीलाई अरू विभिन्न उपायहरू हामीले व्यवस्था गरेका छौँ। पहिलो त हामीले हटलाइन व्यवस्था सेवा सञ्चालन गऱ्यौँ, जुन हटलाइन नम्बर 016 2472 777 नम्बर हो। हामी 24 घन्टा खुला हुन्छ। कुनै पनि श्रमिक अथवा कुनै पनि नेपाली नागरिकलाई समस्या पऱ्यो भने हामीलाई तत्काल फोन गर्न सक्नुहुन्छ। त्यो नम्बर हामीहरू हटलाइन नम्बर भयो होइन। त्यसमा वाट्सएप पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ होइन। त्यसै गरी अरू हाम्रा 3वटा फोन नम्बरहरू छ। 3वटा फोन नम्बर पनि हाम्रो त्यो चाहिँ अफिस आवरमा मात्रै चल्ने रेगुलर फोनहरू भए होइन, त्यसबाट पनि हुने भयो।
हजुर
र अहिले त धेरैजसो श्रमिकहरूसँग आफ्नो मोबाइल छ, उहरू छ होइन, के भन्छ सोसल मिडियाहरू युज गर्नुहुन्छ, इमेलहरू गर्न सक्नुहुन्छ नि त।
हजुर
त्यसो हुनाले हामीले दुईवटा इमेल, एउटा अफिसकै इमेल unkualalumpur@mofa.gov.np भन्ने छ, अर्को चाहिँ श्रम सम्बन्धी समस्याको लागि डेडिकेटेड भनेर अनि labor labor.eonkl@mofa.gov.np दुईवटा चाहिँ इमेल को व्यवस्था पनि गरेका छौँ।
हजुर हजुर।
र त्यसका अतिरिक्त हामीलाई विभिन्न सोसल मिडियाहरूबाट हामीले जहाँ देख्यौँ, कहिलेकाहीँ फेसबुकहरूमा अथवा कुनै उसमा पनि देख्यौँ भने पनि हामीले त्यसलाई फेरि फलो गर्छौँ, कहाँ केही परेको अप्ठ्यारो परेको छ त्यसलाई कसरी गर्ने भनेर होइन। कसैले उजुरी नै गर्नु भएन भने हामीले त्यसरी भेट्यौँ भने पनि हामी त्यो समाधान गर्ने, उसको उद्धार गर्ने व्यवस्था चाहिँ गरि नै रहेका छौँ।
ओके, अब अर्को टपिकतिर जाउँ। जस्तो वैदेशिक रोजगारीमा मलेसिया आउने कामदारहरूलाई चाहिँ मलेसिया आउने क्रममा एकदम चर्को लागत तिर्नु परेको एउटा बाध्यता भनौँ या त्यो खालको व्यवस्था छ। यसले चाहिँ एक तरिकाले त्यो उहाँहरूको गुनासो के छ भन्दा त्यो ठोकिँदै जाँदाखेरि त्यो लागत धेरै पर्नुमा चाहिँ दूतावास समेतको संलग्नता छ, अर्थात् चाहिँ सरकारी कर्मचारीहरूको समेत संलग्नता छ भन्ने कुरा आउँदै गर्दा यसलाई कसरी चिर्नुहुन्छ? यो भ्रम हो या सत्य हो के हो यो?
साँच्चै म सक्ड नै भएको छ भनौँ न, हामी दूतावास एकदमै अचम्म लागिरहेको छ, किनभने मलेसिया आउने कामदारले चर्को मूल्य तिर्नुपर्छ भन्ने कुरामा नि, किनभने मलेसिया र नेपाल बिच जुन 2018मा होइन वैदेशिक एउटा श्रम सम्झौता भने एमओयु भयो, त्यो एमओयुले के भनेको छ भन्दाखेरि सम्पूर्ण खर्चहरू चाहिँ इम्प्लोयरले बेहोर्ने भनेर दुईटा देश त एग्री भएको छ नि होइन, सम्झौता।
हजुर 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 हजुर, सम्झौता।
त्यो सम्झौता 2019 को अक्टोबरदेखि कार्यान्वयनमा पनि आएको छ।
हजुर,
भनेपछि 2019 पछि पनि हामीले लगभग 19देखि 20सम्म लगभग 63,000 जना श्रमिक आउने गरी डिमान्ड एटेस्टेसन पनि गरेका थियौँ।
बिचमा।
भनेपछि हामीलाई के उ छ भन्दाखेरि ती श्रमिकहरू जिरो कस्टमै आएको हुनुपर्छ, हो कि होइन भन्नु त?
हजुर हजुर,
किनभने जब भर्खर सम्झौता भएको छ अनि त्यत्रो कर्मचारीहरू कामदारहरू आउनु भएको छ भनेपछि त्योहरू जिरो कस्टमै आएको हुनुपर्छ।
तपाईँहरूमा आउने डकुमेन्टेसन त्यही अनुसार जिरै छ होइन सर?
र अहिले जिरै छ। र अहिले कोभिड यो अन्त्य भइसकेपछि फेरि मलेसियाले जब ल्याउन सुरु गर्यो नि, यसपछि पनि हामीले 1728वटा डिमान्डहरू त स्वीकृत गरिसकेका छौँ।
हजुर हजुर,
र यो 1728वटा डिमान्डहरूमा पनि लगभग 70,000 जति कामदारहरू मागहरू भइसकेको छ।
कामदारको माग छ, मागेको छ।
भनेपछि free visa free टिकट अझै पनि लगभग 1 लाख भन्दा पनि बढी, 2 लाख भन्दा पनि बढी नेपालीहरू आउने गरी मलेसियामा माग छ होइन।
अनि यिनीहरूको चाहिँ free visa, free ticket, free कस्टमै छ।
भनेपछि यति धेरै माग छ मलेसियामा, किनभने जहाँ माग छैन त्यहाँ पो पैसा तिरे होला नि भनौँ न।
हजुर
एउटा कम्पनीले जिरो कस्टमा गर्छु भनेको छ, हामीसँग डकुमेन्टहरू पेस गर्दा पनि जिरो कस्टमै पेस गर्ने हो, हामीले कमिटमेन्ट गराएर मात्रै प्रमाणीकरण गर्छौँ होइन।
हजुर, यो 70,000को जुन सङ्ख्या छ नि सर, यो कति समयभित्रको सङ्ख्या?
सङ्ख्या छ यो 2 महिनाभित्रको मात्रै हो।
2-3 महिनाभित्र जी एकदम माग धेरै छ, तर
2 महिनाको मागहरू अझै आउँदैछ, किनभने बल्ल मलेसियाले त्यो अप्रुभ गर्न सुरु गरेको छ भनेपछि मागहरू अझ धेरै आउँछ।
युवाहरू अलिक धैर्य हुने हो भने म्यान पावरलाई चाहिँ खडेरी पनि हुनसक्छ।
धैर्य हुने एकदमै युवाहरू धैर्य हुनु पर्यो, किनभने दुईवटा कुरा हेर्नु पर्यो यसमा। एउटा जुन मलेसियाले बेसिक स्यालेरी 1500 गराएको छ नि, यसले त अझै बढाउँदै लाने हो होइन, आकर्षण भनेको त्यो हो।
हजुर, यहाँको आकर्षण
तर के पनि भन्नु पर्यो भने बेसिक स्यालेरी 1500 भनेको पनि यहाँको फेरि कस्ट हाई छ नि, अहिले त मूल्यवृद्धि एकदमै आकाशिएको छ होइन।
छ हो।
त्यो अनुसार हेर्दाखेरि 1500 पनि अझै धेरै होइन है भन्ने चाहिँ युवाहरू सचेत हुनु पर्यो। दोस्रो कुरो युवाहरू केमा सचेत हुनु पर्यो भने मलेसिया जाने जिरो कस्टमै हो होइन, पैसा तिर्नै हुँदैन।
हजुर
किन भन्दाखेरि यहाँको दुईवटा सरकारको बिचमा सम्झौता भएको छ जिरो कस्ट भन्ने, यहाँको कम्पनीहरूले हामीले जिरो कस्टमै ल्याउँछौँ भनेर दूतावाससँग पनि सम्झौतै गरेर डिमान्ड एटेस्टेसन गरेर लगेको छ।
हजुर,
भनेपछि मेन पावरलाई यसले पनि के भन्छ, जिरो कस्टमै हामी त्यो गर्छौँ भनेपछि तिर्न चाहिँ हुँदै हुँदैन।
यो त तिर्न हुँदैन त, जस्तो मन्त्रालयले पनि भन्छ, हामी पनि भन्छौँ, तपाईँहरूले पनि भन्नुहुन्छ, तर तिर्नुपर्ने बाध्यता छ।
हो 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 होइन, एकदमै मलाई पनि त्यो तिर्नुपर्ने बाध्यता कहाँबाट आयो त्यो, किनभने हामी तिर्नको लागि त रेडी हुनै हुँदैन कि, किनभने आफै विचार गर्नु, सबै जिरो कस्ट छ, माग जति पनि छ।
सबैले त्यो गर्नु।
तपाईँहरू एक महिना मात्रै पर्खनुहोस्, मलेसिया आउने मान्छे पाउँदैन, किनभने नेपालको युवा त लिमिटेड छ नि त।
ओके, हजुर हजुर,
त्यही युवा खाडीमा गएको छ, त्यही युवा जापान गएको छ, युरोप गएको छ, अस्ट्रेलिया गएको छ नि, धेरै युवा त छँदै छैन नि।
अप्सन धेरै छन्।
अहिले एक्कासी खुलेको भएर पो उहाँहरू तानातान होइन, कहीँ पाउँदिनँ कि भनेर त्यस्तो भएको एउटा भ्रम पनि भयो नि त, मलेसियाबाट आउँदैन कि हामीले पाउँदैनौँ कि भनेर।
हजुर हजुर,
किनभने मलेसियामा अहिले यसका सोर्स कन्ट्रीहरू 15वटा छ, 15वटा सोर्स कन्ट्रीहरूमध्ये सप्लाई गर्ने भनेको अहिले नेपालबाट मात्रै हो खास मुख्य रूपमा, अरू अरूबाट एकदमै लिमिटेड हुन्छ, सेलेक्टेड हुन्छ होइन।
ओके।
त्यो भएर मलेसियाको एउटा मात्रै भनौँ न सोर्स कन्ट्री जस्तै नेपाल छ, जति पनि ल्याउने हो नेपालबाट ल्याउने हो। मलेसियाका इम्प्लोयरहरूले नेपालीहरू नै मन पराउने हो, नेपालीहरूको इमान्दारिता जुन कर्मशील जो ऊ छ नि होइन, श्रम गर्न सक्ने, त्यो उसले देखेर त्यो डेडिकेसन त्यो देखेर उनीहरू एकदमै नेपाली बाहेकहरू नगर्ने खालको त्यस्तो छन्।
यसमा चाहिँ जस्तो
भनेपछि हामी आत्तिनु भएन, युवाहरू सबभन्दा पहिलो चाहिँ आत्तिनु भएन। दोस्रो कुरा। अर्को कुरा जुन अहिले पनि तपाईँहरूले युवाहरूलाई सोध्नुभयो भने कोही धेरै त जिरो कस्टको छ नि होइन, केही तिरिरहनु भयो होला, जुन कम्पनीमा तिरे भन्नुहुन्छ नि त्यो सबभन्दा नराम्रो कम्पनी हो फेरि।
हजुर, ओके
किनभने जिरो कस्टको राम्रो कम्पनी त जिरो कस्ट यहाँ आरबिए रेस्पोन्सिबल बिजनेस अलायन्स भन्छ नि, त्यसको मेम्बर हुन्छ, उसले त पैसा लिएको थाहा पायो भने यो कम्पनी नै चट हुन्छ, उसले त विभिन्न देशहरूमा एक्सपोर्ट गर्छ नि, उसको एक्सपोर्ट नै ब्यान हुन्छ, कम्पनी नै भत्ताभङ्ग हुन्छ नि, सिधै कम्पनी नै ब्यान हुन्छ नि त होइन।
ओके, सिधै कम्पनीमा क्लेम गर्दा नि हुने भयो त्यसो।
भनेपछि उहाँहरूलाई अहिले के पनि गर्नु पऱ्यो भने जुन उहाँहरूले तिर्नु भएको छ नि त्यो पैसा ल अहिले तिर्न बाध्य हुनुभएको छ भने पनि त्यसको रेकर्ड राख्नु पऱ्यो, वैदेशिक रोजगार विभागमा उजुरी गर्नु पऱ्यो, र त्यहाँ पनि भएन भने पनि कम्पनीमा आएर भए पनि कम्पनीलाई भन्नु पऱ्यो।
हजुर, आइसकेपछि पनि गर्नु भयो।
त्यति कम्पनीलाई भनिसक्यो भने, किन कम्पनीले त तिरिसकेको छ नि, रिक्रुटमेन्ट कस्ट तिरेको छ, हवाई भाडाहरू सबै दिएको छ होइन।
हजुर,
कम्पनीले त्यो थाहा पायो भने के गर्छ, फेरि उताको त्यो ऊ पनि बिहान गरिदिन्छ, हामीलाई पनि उजुरी गर्छ अथवा वैदेशिक रोजगार विभागमा उजुरी गर्छ, त्यो फिर्ता गराउने पनि हुन्छ।
जस्तै एउटा डर रहेछ सर, कामदारलाई के डर हुँदो रहेछ भने यदि यो विषय बोल्यो भने भोलि कम्पनीले डिपार्ट गरिदेला अर्थात् चाहिँ फेरि फर्काइदेला, काम नदेला भन्ने रहेछ।
पहिला पहिला पनि
यो विषयमा के अलिकति भन्नु?
त्यस्तो कहिल्यै हुँदैन, किनभने मलेसियामा जब त्यो कम्पनीले थाहा पाउँछ नि, त्यो थाहा पायो भने पहिला पहिला पनि केही उजुरीहरू परेका छन्, यहाँको उसमा गरेको छ होइन, त्यस्तो कम भयो भने कम्पनीले चाहिँ उताको मेन पावरलाई हो कारवाही गर्ने, व्यक्तिलाई कारवाही गर्दैन। र केही कम्पनीहरूले त उसको रिक्रुटमेन्ट फिस जति तिरेको थियो त्यो फिर्ता पनि गरेका छन्, स्पेसल्ली ग्लोबल कम्पनीहरू।
यही विषयलाई दूतावासमा आएर नि गर्न सकिन्छ उजुरी?
दूतावासमा पनि आएर गर्न सकिन्छ। हामीले पनि पाएको उजुरी फेरि विभागमै हो फरवार्ड गर्ने। खास अल्टिमेटली कारवाही गर्ने निकाय त विभाग हो, वैदेशिक रोजगार विभाग हो होइन।
हजुर, यहाँ आयो भने फरवर्ड गर्नु।
सकेसम्म डाइरेक्ट गर्नुहोस्, त्यही पनि हामीमा आउनुहुन्छ भने आउनुहोस्, हामीले फरवार्ड गरिदिन्छौँ, तर प्रमाण चाहिँ राख्नुहोस् सबभन्दा हो। र सबभन्दा मेन कुरो त नतिर्नुहोस्, किनभने नआत्तिनुहोस्। मलेसिया ठुलो रोजगारको ठुलो बजार हो होइन, यहाँ आत्तिनु पर्दैन, मैले पाउँदिनँ कि भनेर आत्तिनु पर्दैन। तिर्ने भनेको त्यही पाउँदिनँ कि भनेर लिमिटेड छ भन्ने किसिमले हो, तिर्नु नै हुँदैन कि सबैभन्दा हो चाहिँ।
अब अन्तिममा दूतावासको एरिया हामीले हेऱ्यौँ, यो जुन जहाँ बसिराखेको छ दूतावास होइन, यो ठ्याक्कै दूतावास भन्नलाई अब भनौँ न हामीलाई चाहिँ एउटा सेपरेट ठाउँ भइदिएको भए अब एकदमै ओपन ठाउँमा रहेछ होइन, जोसुकै आएर पनि यहाँनिर चलखेल गर्न सक्ने अवस्था देखियो।
हजुर हो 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 हो।
यो विषयमा अलिकति बताइदिनुहोस् न।
यसो थियो, पहिला 6-7 वर्ष अगाडिको कुरा हेऱ्यो भने जहिले नेपालमा नेपालीहरू 7 लाख 8 लाख नेपालीहरू यहाँ हुनुहुन्थ्यो, त्यति बेला कन्सुलर सेवा एकदमै बढी भिडभाड हुन्थ्यो नि त होइन।
हजुर
त्यसो हुनाले दूतावास पनि राम्रो ठाउँमा थियो।
हजुर,
त्यो राम्रो ठाउँमा हुँदाखेरि नेपालीहरू दिनमै 1000-1200 नेपालीहरू आवत जावत गर्दाखेरि त मान्छेहरूको मुभमेन्ट भयो भने त्यो अनुसारको फोहोरहरू हुने भयो, सबै हुने भयो होइन। त्यसले गर्दा दूतावास बस्न नदिएपछि यहाँ आएर यहाँ हामीले पाएको हो।
अहिले लाइन हुँदैन त्यस्तो?
अहिले चाहिँ अब हाम्रो लिमिटेड छ नि, लिमिटेड छ। यो भनेको सिटी सेन्टर एरिया हो र यहाँबाट दुइटै पक्ष छन् यसका। खास गरी श्रमिकको उसबाट हेऱ्यो भने उहाँहरूलाई एकदमै इजी एक्सेस छ, किनभने यहाँनिर ट्रेन स्टेसन छ मस्जिद जामेक होइन, अनि पब्लिक बसहरू सबै आउने भयो यहाँ नजिकै।
हजुर, नजिकै भयो। हजुर,
अनि अर्को अन्त कहीँ भएन भने पनि ल यहाँ के अरे पेट्रोनास टावरको नजिकै हो है होइन, केएल टावरको नजिकै हो भन्ने किसिमले त्यसरी आइडेन्टिफाई उसलाई एक्सेस गर्नलाई सजिलो भयो होइन।
सजिलो।
तर एउटा दूतावास तपाईँले भने जस्तै एउटा सेपरेट बिल्डिङमा भयो भने राम्रो हुन्थ्यो भन्ने हामीलाई पनि लागेको छ। अघिल्लो वर्षदेखि नै हामी तयारीमा छौँ, नयाँ दूतावास राम्रो प्रोटेक्टेड होइन, एउटा सेपरेट भवनमा सर्ने किसिमले तयारी गरेका छौँ। सायद आशा छ तपाईँहरू फेरि हुँदा नेपालीकै इज्जतको पनि हो, नेपालीको सुरक्षाको लागि पनि हामीलाई चाहिएको छ, आशा गरौँ।
त्यो नेपालीकै इज्जत पनि हो त्यो होइन। अन्तिममा
हजुर।
मैले अगाडि पनि भने दूतावासमा चलखेल हुन्छ भन्ने खालको जुन खालको नेगेटिभ भ्रम फैलाइएको हो या त्यो खालको शङ्का गर्ने मौका दिएको हो, दूतावासमा वास्तविकता के हुन्छ? अनि यो जुन म्यान पावर कम्पनीहरूले हामीलाई पर्सनली भन्दाखेरि दूतावासदेखि नै चाहिँ नि यो डिमान्ड एटेस्टेसनको काममा चाहिँ कसैको छिटो गरिदिने, कसैको ढिला गरिदिने यो समस्या आउँछ। त्यो कारणले चाहिँ कामदारको लागत बढ्नुमा उनीहरूको पनि भूमिका छ भन्ने।
यसो भयो, जुन तपाईँले कुरा गर्दाखेरि मानव मागपत्र प्रमाणीकरणतिर इङ्गित गर्नुभयो होइन।
हजुर
मागपत्र प्रमाणीकरण चाहिँ के हो भन्दाखेरि यो मागपत्र प्रमाणीकरण सम्बन्धी निर्देशिका छ, वैदेशिक रोजगार विभाग श्रम मन्त्रालयले नै बनाएको निर्देशिका छ।
हजुर,
त्यो निर्देशिका अनुसार चाहिँ 10 कार्यदिनभित्र गर्ने भनेको छ। त्यहाँ विभिन्न प्रक्रियाहरू छन् होइन।
10 दिन कुर्नु पर्यो त्यो बढीमा,
10 दिन कुर्नु पर्यो भन्दा पनि होइन, बढीमा 10 दिनभित्र गर है, 10 कार्यदिनभित्र गर है, त्यही ढिलो हुन्छ भनेर छिटो पनि हुने भयो।
कसैको छिटै नै हुने भयो, कसैको ढिला नै हुने।
छिटो त उसै दिन गर्न के भयो र होइन, त्यही ढिलो चाहिँ नगरिदेऊ भन्ने किसिमले गर्नको लागि नै निर्देशिकाले निर्देश गरेको हो होइन। सर तपाईँलाई म प्रक्रिया भन्दाखेरि अहिलेको मागपत्र प्रमाणीकरण अनलाइन हुन्छ, जसलाई foreign employment information management system फेमिसमा इन्ट्री गर्नुपर्ने हुन्छ होइन।
ओके,
सुरुमा के हुन्छ भन्दाखेरि हाम्रो प्रक्रिया मैले भन्दाखेरि कुनै पनि मागपत्र प्रमाणीकरण गर्नको लागि कम्पनीको ह्युमन रिसोर्स म्यानेजर अथवा डाइरेक्टर आउनुपर्छ, ताकि अरूले फेक डकुमेन्टहरू अथवा कहीँबाट आफ्नो जुन केडिएन भन्छ यहाँको कोटा अप्रुभल त्यो पाउन बित्तिकै पनि त्यसको दुरुपयोग नगरोस् भनेर साँच्चै कम्पनीलाई चाहिएको हो कि होइन त, किनभने कि एचआरलाई थाहा हुन्छ कि डाइरेक्टरलाई थाहा हुन्छ नि त।
हजुर
त्यसो हुनाले डाइरेक्टर अथवा एचआर नै आउनुपर्छ मागपत्र समय प्रमाणीकरणको लागि सबमिट गर्न भनेर हामीले गरेका छौँ। यसको लागि हप्तामा 3 दिन व्यवस्था गरेका छौँ हामीले, ट्युसडेदेखि थर्सडे, मङ्गलबार, बुधबार, बिहिबार 2 बजेदेखि 5 बजे 6 बजेसम्म पनि हुन्छ। खास गरी 5 बजेभित्र आउनुहोस् होइन, 2 बजेदेखि सबमिट गर्ने हो। र यसको भेरिफिकेसन एकजना पिआरओ पब्लिक रिलेसन्स अफिसर जुन मलेसियन नै हुनुहुन्छ उहाँले भेरिफिकेसन गर्नुहुन्छ पहिला डकुमेन्ट ठिक छ कि छैन भनेर, अनि त्यसपछि राजस्व तिर्ने कुरा भयो होइन। त्यसो हुनाले एक दिन त त्यहीँ लागि नै हाल्यो। अब एक दिन त्यहाँ लाग्यो पहिलो दिन होइन, अनि दोस्रो दिनमा अब के गर्छ, त्यसको डकुमेन्ट बन्नु पर्यो नि, पहिला डकुमेन्टहरू भेरिफाई पनि हुनु पर्यो, त्यसपछि लेटर हेड मागपत्र प्रमाणीकरण गर्ने जुन पत्रहरू भन्छ त्यो पत्र बन्नेमा जान्छ, दोस्रो दिनमा हाम्रो त्यहाँ जान्छ होइन।
हजुर
गर्दाखेरि 2 दिन त्यसै लाग्यो होइन।
हजुर,
अब त्यो डकुमेन्ट तेस्रो दिनमा चाहिँ हाम्रो लेबर एट्याची कोमा जान्छ, फेमिस इन्ट्री गर्नुपर्छ। अब त्यो डाटाहरू सबै छ, 34-35वटा डाटा चाहिँ फेमिसमा हाल्नुपर्छ।
ओके।
त्यो हुँदाखेरि एक दिन त्यहाँ भयो, तेस्रो दिन भयो होइन।
हजुर,
अनि अर्को दिन चाहिँ उहाँले अब फेरि त्यो इन्ट्री गरेपछि अनि त्यो पत्रहरू के भन्यो भयो भन्दाखेरि सिग्नेचरको लागि जाने भयो। चौथो दिनमा चाहिँ लेबर काउन्सिलरकोमा पुग्ने भयो।
त्यो सबै डकुमेन्ट्स हाल्ने चाहिँ म्यान पावरले नै हो?
मिनिमम पनि हाल्ने चाहिँ मेन पावरले होइन, यताको ह्युमन रिसोर्स म्यानेजर अथवा कम्पनीले हाल्ने हो।
ए ओके,
मेन पावरसँग त सम्बन्धै हुँदैन हाम्रो, त्यहाँसम्म केही हाम्रो सम्बन्धै भएन।
त्योभन्दा पहिला।
खास गरी दूतावासमा मेन पावरकोसँग सम्बन्धै भएन कि।
हजुर
चौथो दिनमा अनि त्यहाँ जाने भयो। चौथो दिनबाट फेरि उहाँले सिग्नेचर गरिसकेपछि अब त्यो डकुमेन्ट फेरि फेमिसमा के भने सबै स्क्यान हुनुपर्छ। कम्तीमा 30 देखि 35 पानाको डकुमेन्ट, 30 देखि 35 पानाको डकुमेन्ट अब स्क्यान हुने भयो पाँचौँ दिनमा होइन। अनि छैटौँ दिनमा त्यो स्क्यान भइसकेपछि अनि फेरि लेबर काउन्सिलरले अप्रुभ गर्नुहुन्छ भनेपछि 6 दिन त यत्तिकै प्रक्रिया अनुसार पनि लाग्ने भयो मिनिमम पनि।
हजुर,
अनि अर्को भोल्युम हेर्नुहोस् है, जुन मैले यति पनि भनेको छु नि, जुन रेगुलर गर्दा पनि 6 दिन त लाग्ने भयो र 6 दिनमा कतिवटा डकुमेन्ट गर्न सकिन्छ।
रेगुलर गर्दाखेरि नै। हजुर,
जस्तै अहिले नै हेर्दाखेरि दिनमा 135सम्म दिनमा डकुमेन्टहरू सबमिट भइरहेको छ, 135वटा।
दूतावासले गर्ने अरू क्रियाकलापभन्दा बाहिरको कुरा हो त्यो एटेस्टेसनको कुरा त दस्तानाभित्रले गर्ने हो नि त होइन।
एटेस्टेसन त एकदमै हो, एकदमै पहिला जति पनि हुन्थ्यो नि, यो एटेस्टेसन नहुँदाखेरि छुट्टै किसिमको सुविधा थियो भनौँ न, कर्मचारीले गर्नुहुन्थ्यो त्यो एक्स्ट्रा काम हो, एक्स्ट्रा काम हो।
यो विषयमा के भन्ने तर सिधै भनिदिनुहोस् त, म्यान पावर कम्पनीले जुन आरोप लगाइरहेछन् दूतावासले गलत गरिरहेछ हुँदै हुँदैन,
त्यो दूतावासमा त्यो हुँदै हुँदैन, हुँदै हुँदैन, त्यो गर्ने किसिमको सुविधा पनि हुँदैन होइन, किनभने त्यो चान्स नै हुँदैन क्या, त्यो मौका।
कसरी मौका पायो त्यो उनीहरूले त्यो भन्नलाई?
त्यस्तो भयो भने हामीलाई पेस प्रमाणहरू दिनुहोस् होइन, किनभने कर्मचारीहरूलाई अनुगमन गर्ने, उ गर्ने, सुपरवेक्षण गर्ने हामी छँदैछौँ र त्यस्तो भयो भने साथीहरूलाई कसरी सुधार्ने अनि त्यो छ जस्तै मलाई लाग्दैन, किनभने दूतावास भनेको त्यो किसिमको ऊ नै होइन नि, दूतावास एउटा डिग्निफाइड छुट्टै संस्था हो नि त।
एकदम कसैलाई पनि त्यो तरिकाले दूतावास छिर्ने त्यो सुविधै छैन।
दूतावासमा त्यो किसिमको हेर्नु नै भएन, त्यो सुविधा नै छैन कि।
छैन, हजुर,
किनभने मेन पावर भनेको मैले भने नि, मेन पावर दूतावाससम्म आइ नै पुग्नु पर्दैन होइन, कम्पनी र दूतावासले नै गर्ने, बल्ल दूतावासबाट भइसकेपछि उसले मेन पावरलाई दिने हो।
पर्दैन। हस्, thank you sir. अन्तिममा केही छ हजुरको केही भन्ने कुरा?
एकदमै धेरै धेरै धन्यवाद भन्छु म होइन, किनभने दूतावासको उसबाट धेरै कुराहरू राख्ने, आफ्ना उहरू स्पष्ट पार्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, thank you.
Thank you so much.